इलाम सदरमुकामको ठूलो टुँडिखेलमा जारी प्रतियोगिता अन्तर्गत शनिबार भएको निकै नै प्रतिस्पर्धात्मक खेलमा सुरुवाती अग्रता आर्मीले लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा आर्मीका राजीव गुरुङले हेड मार्फत गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको ३१ औं मिनेटमा कप्तान भरत खवासले गोल गर्दै अग्रता दोब्बर बनाए। तर खेलको ४० औं मिनेटमा कञ्चनजंघाका वैकल्पिक खेलाडी पेसा भुटियाले गोल फर्काएर दूरी छोटाएका थिए। उत्कृष्ट खेल प्रदर्शन गरेका आर्मीका कप्तान Bharat Khawas man of the match घोषित हुँदै नगद ७,००० प्राप्त गरे। खेलपछि प्रतिक्रिया दिँदै कञ्चनजंघाका प्रशिक्षक दिनकर छेत्रीले अर्को टिमको सट्टामा आमन्त्रण गरिएकोले सोचे अनुरूप तयारी हुन नसक्दा पराजित हुनु परेको बताए। आफ्नो टिमको मुख्य ५ जना खेलाडी अल इन्डिया लिगमा सहभागिता जनाउन गएका कारण अपेक्षाकृत खेल देखाउन नसकेको उनको प्रतिक्रिया थियो। यता आर्मीका प्रशिक्षक नवीन न्युपानेले गत वर्षको भन्दा मैदान फरक भएका कारण आफ्ना खेलाडीले सोचे अनुरूपको खेल प्रदर्शन गर्न नसकेको प्रतिक्रिया दिए। प्रतियोगिताको आइतबारको खेल रूपन्देही 11 र साबिक विजेता झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। झापा बाई पाएर सोझै क्वार्टर फाइनलमा प्रवेश गरेको हो।